रहनु भएको छ। सबै मिडियाकर्मीलाई मेरो तर्फबाट म as General Secretary, Central Joint Action Committee Vinod Kumar Ghale अनि मेरो सम्पूर्ण team Central Joint Action Committee लगायत मेरो प्रेसिडेन्ट श्री केबी गिरी अनि मेरो भाइस प्रेसिडेन्ट श्री दावा तामाङ अनि हाम्रो चिफ कोअर्डिनेटर श्री अरुण पाठकज्यू अनि हाम्रो एडभाइजर श्री तारा खटल अनि मनोज तामाङ अनि हाम्रो ट्रेजरर श्री गोपाल प्रधान अनि हाम्रो श्री केसाङ भुटिया अनि हाम्रो कन्भेनर श्री ग्याल्छेन भुटिया, उहाँ सारथी बोर्डबाट पनि हुनुहुन्छ। र साथै आज हामी विशेष उद्देश्य के लिएर आएको छौँ भने यो तपाईँहरूबाट अगाडि नै जानकारी भएको चिजहरू हो कि हामीले यहाँनिर सिक्किम सारथी आइडल भन्ने यो जुन चाहिँ हामीले इभेन्ट तयारी गरेको र अगाडिदेखि नै हामीले अडिसनदेखि लिएर हाम्रो ठुलो सेमी फाइनल, क्वार्टर फाइनल अनि हाम्रो गाला राउन्डहरू कम्प्लिट गरेर आज हामी यहाँनिर फाइनल राउन्डमा आउनु लागि उपस्थित भएको छौँ। र फाइनल चाहिँ हाम्रो 20 तारिक भनेर हामी अघिबाट पनि हामीले सबै कुराहरू बताइसकेको छौँ। र आज भनौँ भने हाम्रो सबै आज जे कसो कसो हुँदैछ र कस्तो कस्तो खालको हाम्रो जर्नीहरू भयो र हाम्रो पुरा विस्तार रूपले हाम्रो यहाँनिर अहिले भर्खरै पनि हामीसँग आउनुभएका हाम्रो एसकेएम पार्टीबाट स्टेट कल्चर विङको जेनरल सेक्रेटरी श्री विमल न्यौपाने अनि साथै उहाँ पनि अहिले न्युली नियुक्ति हुनुभएका ओएसडी स्किल्स एन्ड डेभलपमेन्टबाट गभर्मेन्ट अफ सिक्किम अनि मेरो म सबै उहाँकोबाट एक दुईवटा हाम्रो टिमलाई अनि तपाईँहरूलाई के कुरा राख्नुहुन्छ भन्ने उहाँहरूसँग एउटा सानो हुनुहुन्छ। धन्यवाद।
Thank you so much भन्न चाहन्छु ज्यूलाई। सर्वप्रथम हाम्रो प्रेस मिडियाको दाजुभाइ दिदीबहिनी साथीहरू सबैजनालाई यहाँ अभिवादन टक्राउन चाहन्छु। साथसाथै म विमल न्यौपाने सम्पूर्ण सिक्किमे दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू सम्पूर्णलाई न्यानो अभिवादन अनि विश्वभरि छरिएर बस्नुभएको नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। आज विशेष यो प्रेस कन्फरेन्स हामीले सिक्किम सारथी आइडल विषयलाई लिएर राखेका छौँ। यो विषयमा तपाईँहरूलाई पहिल्यैदेखि नै हामीले अवगत गराउँदै आएको छौँ। तपाईँहरूकै माध्यमले सम्पूर्ण सिक्किममा सम्पूर्ण जनता जनार्दनमा यो मेसेजहरू पुर्याउँदै आएको छौँ। हामीले सिक्किम सारथी आइडलको सेमी फिनाले कहिले थियो, गाला राउन्ड कहिले थियो, पियानो राउन्ड कहिले थियो र म छोटकरीमा जानकारी पनि दिन चाहन्छु। र म यो पनि बताउन चाहन्छु, सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देशमा हामीले यो कार्यक्रम अगाडि बढाएको छौँ र यसको सम्पूर्ण कार्यभार हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीका प्रेसिडेन्ट लगायत सम्पूर्ण टिमले लिएर चाहिँ अगाडि बढाइरहेको छ। र यो कार्यक्रम पहिलो यसको अडिसन यही हलमा भएको थियो र हामीले आज प्रेस कन्फरेन्स पनि यही हलमा गरौँ भनेर हामीले विचार गऱ्यौँ, किनभने हामीले आफ्नो रुट्सहरूलाई, आफ्नो जराहरूलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी आफ्नो जरामै आज फर्केर आएको छौँ। हुन त हाम्रो फाइनल मनन केन्द्रमा 20 तारिक हुनेवाला छ। 26 तारिक, 26 मेको दिन हामीले यहाँबाट आफ्नो अडिसन सुरु गरेको थियौँ। लगभग लगभग त्यसमा तपाईँको 180, अराउन्ड 200 भनौँ, त्यति जस्तो तपाईँको कलाकारहरूले, हाम्रो चालक दाजुभाइहरूले आफ्नो प्रस्तुति यहाँ पस्किनु भयो। त्यसबाट सिलेक्सन हुँदै हुँदै गएर त्यहाँदेखि बादमा तपाईँको 2 तारिक तपाईँको जुनमा जुन पियानो राउन्ड थियो त्यसमा पनि धेरै कलाकारहरू अगाडि बढ्नुभयो। अनि 16मा तपाईँको गाला राउन्ड थियो अनि 23मा यही अडिटोरियममा, यही हलमा तपाईँको सेमी फिनाले थियो र त्यो सेमी फिनालेबाट अगाडि 7जना कलाकारहरू बढ्न सक्नुभयो र उहाँहरूले आफ्नो प्रस्तुति मनन केन्द्रमा तपाईँको आउँदो 20 तारिक, त्यसमा मुख्यमन्त्री महोदय आफै आउनुहुँदैछ मुख्य अतिथिको रूपमा र उहाँहरूले आफ्नो प्रस्तुति पस्किनुहुनेछ। र एउटा जेनरल सेक्रेटरीको नाताले म यो भन्न चाहन्छु है, उहाँहरूलाई आज म धन्यवाद दिन पनि चाहन्छु मुख्यमन्त्री महोदयलाई। उहाँले मलाई ओएसडी जस्तो एउटा गरिमामय पदमा उहाँले मलाई नियुक्ति गर्नुभयो। उहाँले मलाई नियुक्ति गरे तापनि म मेरो रुट्सलाई कहिले बिर्सिने छुइनँ। म तपाईँको एसकेएम कल्चर विङको जेनरल सेक्रेटरी हो। कलाकारहरूलाई परेको खण्डमा, कलाकारहरूको निम्ति गर्नु परेको खण्डमा म जहिले पनि लागि परेर आफ्नो कर्तव्यलाई यसरी नै निष्ठापूर्वक निभाइरहनेछु भनेर यहाँबाट यो जानकारी पनि दिन चाहन्छु। अनि सेन्ट्रल जोइन्ट एक्सन कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि सेन्ट्रल जोइन्ट एक्सन कमिटीले जुन प्रकारको यो पहल गर्यो र मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद दिन चाहन्छु, जुन प्रकारले यो पहल गरेर जुन हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यति ठुलो प्लेटफर्म आज क्रिएट गरेर उहाँहरूको माझमा पस्किदिनु भएको छ। र हजुरहरू सम्पूर्णलाई हाम्रो जति पनि नवनियुक्त ओएसडी भयो, हाम्रो चेयरपर्सन्सहरू भयो, एडभाइजर्सहरू भयो अनि सम्पूर्ण जति पनि अन्य व्यक्ति विशेषहरू हुनुहुन्छ, हामी उहाँहरूलाई अफिसियली पनि निम्तो गर्नेछौँ। र यो एउटा चुले निम्तो, विशेष रूपले भन्नुपर्दा हामी एउटा चुले निम्तो गर्नुको निम्ति आज यहाँ उपस्थित छौँ। तपाईँहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु, आउँदो 20 तारिक तपाईँको मनन केन्द्रमा सिक्किम सारथी आइडलको ग्रान्ड फिनाले, म टाइम पनि भन्न चाहन्छु, 2 बजीदेखि प्रारम्भ हुन गइरहेको छ। र हजुरहरू सम्पूर्णलाई म दुई हात जोडेर निवेदन गर्न चाहन्छु, एन्टायर हाम्रो टिमको तर्फबाट पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरू आइदिने अनि कलाकारहरूलाई हामीले यसरी नै सपोर्ट गर्ने, हातेमालो गरेर हामी अगाडि बढ्ने, कसैको कार्यलाई पनि हामीले क्रिटिसाइज नगर्ने, यदि कसैले केही प्रयास गर्दैछ भने उसलाई सपोर्ट गर्ने है। मुख्यमन्त्री महोदयले भन्नुहुन्छ हामीले खुट्टा होइन हात तानेर अगाडि बढ्नुपर्छ भनेर, र हामी सबैले काँधमा काँध मिलाएर हातेमालो गरेर हामी सबैजना अगाडि बढौँ, कसैले कसैलाई क्रिटिसाइज नगरौँ, कसैले केही काम गर्दैछ भने सपोर्ट गरौँ। म पनि उहाँहरूलाई सपोर्ट गर्नकै निम्ति आज यहाँ उपस्थित छु र हजुरहरू सम्पूर्णलाई यही भन्न चाहन्छु कि आउँदो 20 तारिक, म फेरि पनि रिपिट गर्न चाहन्छु, आउँदो 20 तारिक मनन केन्द्रमा 2 बजे तपाईँहरूलाई हामी निम्त्याउन चाहन्छौँ सिक्किम सारथी आइडलको ग्रान्ड फिनालेमा, जसको मुख्य अतिथि हुनुहुन्छ हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू। र फेरि पनि तपाईँहरूलाई यति भन्दै हामी सम्पूर्ण तपाईँहरूको माझबाट बिदा हुँदैछौँ। धन्यवाद। अनि आउँदो यो सिजन त फर्स्ट सिजन थियो, हामीले तपाईँहरूलाई क्लियरली अब कतिवटा मेसेजहरू गाउँ गाउँमा पुग्न सकेन होला, यसको निम्ति पनि हामी क्षमा माग्न चाहन्छौँ सम्पूर्ण टिमको तर्फबाट। र आउँदो सिजनमा चाहिँ अझै भव्य अनि अझै सभ्य भएर सिक्किम सारथी आइडल गाउँ गाउँमा, सहर सहरमा, र यो कुन लेभलसम्म जान्छ त्यो अलिकति सिक्रेट छ, हामी तपाईँहरूलाई अहिले रिभिल गर्दैनौँ है, तर चाँडोभन्दा चाँडो हामी तपाईँहरूलाई बताउनेछौँ है यो सिजन सकिएपछि हामीले कुन प्रकारले पहल गर्छौँ भनेर। र हामी फेरि पनि तपाईँहरूको माझमा आउनेछौँ। अनि 20 तारिक सबैजना आइदिनुहोस् 2 बजी सिक्किम सारथी आइडलको ग्रान्ड फिनाले मनन केन्द्रमा। धन्यवाद।
यो सुन्नु नि, यो सेमी फाइनल कहिले भएको थियो र यो ग्रान्ड फिनालेमा कतिजना सिलेक्सन भएको छ?
तपाईँको सेमी फिनालेमा टोटल हाम्रो 16 contestant, I guess 16 contestant हुनुहुन्थ्यो। त्यसमध्ये 7जना छनौट भएर अहिले फाइनलमा पुग्नु भएको छ र 7जनाले आफ्नो प्रस्तुति त्यो दिन
कहिले भएको थियो यो?
23मा।
23rd है?
23 तारिक।